हरे ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनुहरि। हरे ओम स्वस्ति न इन्द्रो वृद्धश्रवः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्धातु। समादरणीय दर्शकवृन्द, जीवन दर्शन युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। आज मकर सङ्क्रान्ति अर्थात् 2082 सालको माघ 1 गते, जसलाई हामी मकर सङ्क्रान्ति पनि भन्ने गर्दछौँ। र विशेषतः आजको दिन अत्यन्तै हाम्रा हिन्दू धर्म दर्शन परम्पराले पनि मकर सङ्क्रान्तिलाई विशेष चाडपर्वको रूपमा हेर्ने गरेको पाइन्छ। र वास्तवमा मकर सङ्क्रान्ति आजको दिनबाट भगवान सूर्यनारायण उत्तरायणबाट दक्षिणायनमा प्रवेश गर्ने दिन र विशेष गरी सूर्य मकर राशिमा यो माघ महिनाभरि सूर्य मकर राशिमा प्रवेश हुने दिन पनि हो। र जब जब सूर्य उत्तरायणबाट दक्षिणायन प्रारम्भ हुनेछन् तब विशेष गरिकन हाम्रो शास्त्र अनुसार दिन लामो हुने अनि रात छोटो हुँदै जाने मान्यता पनि यही अवधिदेखि मानिन्छ। र मकर सङ्क्रान्तिको विशेष महत्त्व रहेको छ। र हामी हिन्दू धर्म मान्ने हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ विशेष दिनको रूपमा पनि हामीले मकर सङ्क्रान्तिलाई लिन्छौँ। र भगवानका माघै छ माधवम देवम, माधव नारायण भगवानको यो भगवानका नाम मध्येमा माधव नारायण भगवानको रूपमा यो मकर सङ्क्रान्ति यो माघ महिनाभरि भगवान चाहिँ माधव नारायणको रूपमा देखा पर्नुहुने, भगवानको नाम माधव नारायण रहने पनि यहाँलाई अवगत गराउँछौँ। र विशेष गरिकन मकर सङ्क्रान्ति अर्थात् यो माघ 1 गतेदेखि सूर्यनारायण दक्षिणायन प्रवेश भएपछिको समय र विशेषतः यो उत्तरायण अवधिभरि अर्थात् यो मङ्सिर पुस लगायतका यी महिनाहरूमा अलिकति प्राकृतिक ढङ्गले अत्यन्तै चिसो मौसम भएको र यो मौसममा शरीरमा भएका विभिन्न किसिमका आलस्यता, नैराश्य र चिसोपनले गर्दा हुने समस्याहरूबाट मुक्ति भएर शरीरमा नयाँ ऊर्जा प्राप्ति होस् भन्नका लागि पनि हामी मकर सङ्क्रान्तिको दिन तरुल खाने गर्दछौँ, घिउ चाकु खाने गर्दछौँ, तिलको लड्डु खाने गर्दछौँ। र विशेष गरी तिललाई अत्यन्तै भगवान विष्णु नारायणको स्वरूप मानिएको हुनाले पनि तिलको आहार, जसले तिललाई हामीले भोजनको रूपमा अथवा पर्वको रूपमा ग्रहण गर्छौँ भने पनि यसलाई हामीले तिलको लड्डु खानु भनेको हाम्रो दीर्घायु हुनु हो, हाम्रो आयु वृद्धिसँग पनि यसले विशेष महत्त्व राख्दछ। र विशेष गरी आजको दिनमा गङ्गामा गएर स्नान गरियो भने पनि गङ्गाको महत्त्व छ। आज जसले मकर मेलामा विभिन्न किसिमका नदी तीर्थस्थलमा गएर स्नान गरेर भगवानलाई जलदान गर्नाले पनि हामी भवरूपी सागरबाट मोक्ष हुनेछौँ। गङ्गे च यमुने चैव गोदावरी च सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिन् सन्निधि कुरु। जसले गङ्गामा गएर स्नान गर्ने, गङ्गाजीको ध्यान गर्ने, नमामि गङ्गे तव पाद पङ्कजम सुरासुरैर्वन्दित दिव्य रूपम भक्तिम च मुक्तिम च ददासि नित्यम भावानुसारणम च सदा नारायणम त्वं राजा सर्वतीर्थानम त्वमेव जगतम पिता इदम देहि तीर्थमे तीर्थराजाय नमस्तुते। जसले यो मन्त्र उच्चारण गरेर हामीले गङ्गामा गएर आजको दिन स्नान गर्यौँ भने पनि हामीले यो भवरूपी मानव जुनीलाई, भवरूपी मानव चोलालाई अवश्य पनि मोक्षको गतिमा प्राप्त गराउने धार्मिक एवं सांस्कृतिक महत्त्व रहेको पनि यहाँहरूलाई हामी जानकारी गराउँछौँ। समादरणीय दर्शकवृन्द, आजको दिनबाट सूर्यनारायणको प्रवेश दक्षिणायन हुने भएकाले विभिन्न किसिमका दिन लामो हुँदै जाने र प्राकृतिक हिसाबमा मौसम परिवर्तनको योग भएकाले पनि स्वास्थ्यमा जुन किसिमको चिसोबाट आउने समस्याहरू छन् ती बिस्तारै हट्दै जाने पनि एउटा मान्यता रहेको छ। र अर्को प्रसङ्ग यहाँहरूलाई के हामी जानकारी गराउँछौँ भने विशेषतः मकर सङ्क्रान्तिले कुनै पनि हिन्दू धर्म अनुसार चाडपर्वहरूको चाहिँ अब समापन गर्नेछ। अर्थात् श्रावण कर्कट सङ्क्रान्तिले चाडपर्व सुरुवात गराउने र मकर सङ्क्रान्तिले चाडपर्व विदा गराउने भएकोले पनि अबका केही समय अर्थात् अबका 6 महिनामा चाहिँ त्यति धेरै ठुला चाडपर्वहरू खासै नहुने पनि यहाँहरूलाई हामी जानकारी गराउँछौँ। र आजको दिन बिहान उठेर स्नान गरेर भगवानलाई स्मरण गरेर महादेव नारायण भगवानको स्नान गर्ने, जप पाठ पूजन यज्ञ आदि कर्म गर्नाले यहाँहरूका अवश्य पनि मनोवाञ्छित फलहरू पूर्ण हुनेछन्। र तिल, त्यसै गरी घिउ, चाकु लगायतका शरीरमा ऊर्जा र शरीरमा सौहार्दपूर्ण सकारात्मक सोच र विचारको विकास हुने भोजन ग्रहण गरेको खण्डमा यहाँहरूको जीवनमा पनि एउटा थप ऊर्जा प्रदान हुने यो धार्मिक, सांस्कृतिक एवं वैज्ञानिक मान्यतालाई प्रस्तुत गर्दै हाम्रो युट्युब च्यानल जीवन दर्शन 2 युट्युब तर्फ परिवारको तर्फबाट यहाँहरू सबैलाई मकर सङ्क्रान्तिको हार्दिक शुभकामना व्यक्त गर्दै जीवन दर्शन 2 युट्युब च्यानललाई सब्सक्राइब गर्नु भुल्नु भएको छ भने चाहिँ अवश्य पनि JIVN space DRSHN space 2लाई सर्चमा गएर युट्युबको सर्च बारमा गएर खोज्नुहोला। हामीलाई सब्सक्राइब गरेर माया गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि हाम्रा कमी कमजोरीहरूलाई अवश्य पनि यहाँहरूले बताउनुहुनेछ र हाम्रो गन्तव्यलाई थप ऊर्जाशील बनाउनलाई यहाँहरूको महत्त्वपूर्ण योगदान रहने बाचा या प्रतिबद्धता व्यक्त गर्दै यो छोटो भिडियो क्लिपबाट बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।